सबैमा नमस्कार, म रामाचार्य बोलेँ। हजुरलाई मैले धानको बारेमा धेरै देखाइरहेको छु र यसमा चाहिँ किसानहरूको लागि धानमा कुन धान लगाउने, यहाँ धान धेरै प्रकारका छन्। अब यहाँ भन्नुपर्दाखेरि एउटै भन्नाले कोलियामा 5 प्रकारको धान छ यसमा। त्यही भएर मैले धानको भिडियो हजुरलाई धेरै देखाएँ, तर त्यो पनि अब धानको बेलामा हजुरले पनि यो बेलामा धान पसाइसक्यो, धान गएर हेर्नु होला। यहाँ धान 5 प्रकारको धान छ। मैले यहाँ म्याडम हुनुहुन्छ, मैले उहाँसित कुरा गराउन चाहेँ। उहाँ एउटा ठ्याक्कै कर्मचारी अहिले आउनु भएन। हजुरले भनिदिनु न, यो 5 प्रकारको धान उहाँले जुन रोप्नु भएको छ भन्नाले हजुरलाई ठ्याक्कै अहिले धानको नाम थाहा भएन, नाम चाहिँ थाहा
हजुर सर। त्यस्तो नाम चाहिँ थाहा भएन सर, लगाउनु चाहिँ 5 प्रकारको धान चाहिँ लगाउनु भएको छ।
लगाउनु भएको छ।
हजुर सर।
भनेपछि अब हजुरले बताइदिनु, यो भन्नाले यो अलग आइटम भयो, यो अलग हो, यो पनि अलग हो।
हजुर सर, यो अलग भयो, यो चाहिँ अलग भयो सर। हजुर सर।
भन्नाले अब उहाँले भन्दै हुनुहुन्छ यो पनि भिन्दै किसिमको हो। हजुरलाई देखाउँदाखेरि यो धान अब यो एउटा भिन्दै किसिमको हो। त्यसपछि अर्को कुन भन्नुभयो, यो भन्नुभयो होइन, यसको बारेमा भनिदिनु।
हजुर सर।
यो हजुरलाई भन्नाले कस्तो लाग्छ फलाइको हिसाबमा, यो राम्रो ठिक छ?
योभन्दा चाहिँ यो नै राम्रो देखिरहेको छ। हुन त यो पाक्न लाएर पनि होला सर।
त्यो अलि भन्नाले बाला ठुलो चाहिँ होइन, त्यति हाइट नभएको, तर चाहिँ त्यो चाहिँ नि अलि धानमा चाहिँ नि बढी लामा बाला भएको जस्तो भयो।
हजुर सर। हजुर सर।
दुई प्रकारको त्यो भइहाल्यो। अब यसको बारेमा अलिकति भनिदिनु न, यसको बारेमा यो भन्नाले ठ्याक्कै जात त थाहा भएन, राधा चार जस्तै जस्तै होइन त
खोइ सर, मलाई चाहिँ खासै चाहिँ धानको बारेमा त्यस्तो आइडिया चाहिँ छैन।
धानको बारेमा यहाँ ठ्याक्कै अब थाहा भएन। मैले यो बुझ्न खोजेको धानको बारेमा 3 आइटम भयो, यो पनि अलग हो।
हजुर सर।
ल अब उहाँले भन्दै हुनुहुन्छ यो पनि अलग किसिमको धान हो। ल हेर्नु,
यो चाहिँ अलिक पछि चाहिँ पसाउँदो रहेछ सर धान।
यो पछि पसाउने खालको धान। त्यो भएर धान लगाउने क्रममा पनि साथीहरूले मलाई भन्नुभयो मेरो धान ढल्यो भनेर भन्नुहुन्छ। त्यही अनुसारले तपाईँले अहिले गएर बिउ हेरेर खालामा कस्तो धान रोप्ने र डाँडामा कस्तो धान रोप्ने, ल यत्नै मैले हेर्दाखेरि हजुरलाई देखाउन चाहेँ। अब यो एउटा गोलियामा यहाँ एउटा सर आउनु भएन, यहाँ यस्तो खालको होचो छ, यो एकदम निख्रिसक्यो भन्नाले एकदम बाला उ भइसक्यो। त्यसैको छेउमा यो यति हाइटको छ, यो भर्खर भल अझै पुरा निस्केको छैन। त्यो भएर यसको बारेमा मैले हजुरलाई यो म देखाउन चाहेँ। ल हेर्नु, त्यो भएर धानको बारेमा यो चाहिँ धेरै नै फलेको छ, एकदम राम्रो फलेको छ, धेरै भन्नाले हाइट पनि नभएको ठिक्क। त्यो भएर यो धान चाहिँ धानको बारेमा हेर्नुहोस् हजुरले पनि। अब यो धान को बारेमा भन्दाखेरि धान चाहिँ खेतमा गएर यो बेलामा किसानहरूले हेर्नुभयो भने राम्रो हुन्छ। किनभने अब स्वयं गएर हेर्नुभयो भने किसानहरूले यो बेलामा धान कति हाइटको छ, कति फलेको छ, कस्तो खालको भनेर। र यहाँ ठ्याक्कै एउटा प्रोजेक्टको उसमा चाहिँ नि यहाँ उहाँले ल्याएर लगाउनु भएको 5 प्रकारको धान देखाएँ मैले। अब एउटा हजुरलाई मैले यो देखाएँ, यो एउटा आइटम हो, एकदमै राम्रो फलेको छ। त्यसै गरी यो मैले हजुरलाई यो अहिले मैले यो देखाएँ, यो दोस्रो आइटमको हो, एकदमै यो हाइटमा छ, धेरै हाइटमा छ यो चाहिँ धान। यो पनि फरक किसिमको, यो पनि फरक किसिमको हो। यो र दोस्रो र तेस्रो उस्तै उस्तै लगभग मैले देखेँ हजुरलाई भन्दाखेरि। अब अर्को पनि देखाउन चाहेँ मैले यसै गरी यो धान, यसको पनि बाला त मैले राम्रै ठुलै देखेँ, एकदमै राम्रो। हजुरलाई भन्न पर्दाखेरि यो चौथो नम्बरको हो। पाँचौँ नम्बरको कुन भन्नुभयो हजुरले? यो हो, यो पाँचौँ नम्बरमा यो भन्नुभयो उहाँले। यो पाँचौँ नम्बरमा मैले हजुरलाई देखाउन चाहेँ।
बल्ल पसाइरहेको।
यो त्यति खासै मैले बाला चाहिँ अब हजुरलाई चाहिँ ठुलो अलि राम्रो बाला होइन र त्यस्तै मैले जुन अनुपातमा उताको देख्यौँ हामीले त्यो अनुपातमा भयो जस्तो लागेन। त्यही भएर हजुरलाई चाहिँ नि अब मैले यो 5 प्रकारको धान यहाँ देखाएँ। धानको मलाई यसलाई ठ्याक्कै नाम थाहा भएन, त्यो भएर चाहिँ नि किसानहरूको लागि चाहिँ नि मैले यो भिडियो अहिले धानको बारेमा अब धान पसाइसक्यो, पसाएर पनि निख्रिसक्यो, त्यो भएर चाहिँ नि उहाँले पनि 5 प्रकारको धान लगाउनु भएको छ सरले भनेर अहिले ठ्याक्कै उहाँले सर चाहिँ नि अब यो संस्थागत अन्तर्गत लगाउनु भएको 5 प्रकारको धान मलाई पनि भन्नुभएको थियो, अनुगमनको लागि यो विचार गर्नको लागि भनेर भन्नुभएको थियो। त्यो भएर मैले यो धान देखाएर धानको बारेमा पनि हजुरले चाहिँ नि एकदमै यही बेलामा ठ्याक्कै हेरेर बुझेर लगाउनु होला। र यसमा चाहिँ नि अब किसानहरूको लागि यति मेहनत गरेर धान रोपिन्छ, धान फलेन अरे भने, खालामा लगाएर रोप्दाखेरि ढल्यो अरे भने हाम्रो क्षति धेरै हुन्छ भनेर हाम्रो किसानहरूको लागि चाहिँ नि एकदम यो सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले यो भिडियो देखाउन चाहेँ। हस् त यसै गरी मेरो भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै लाइक सेयर कमेन्ट गर्नु होला र फेरि मैले सन्देशमूलक अर्को भिडियो ल्याउने छु भन्दै म हस् अहिले बिदा हुन्छु। हस्, धन्यवाद।